देखिँदो रहेछ एकदम त्यहाँ आएपछि झरेर देखिँदो भयो।
अँ
अँ
माथि त पत्तालबाटै आयो जस्तो छ नि त।
यताबाट माथि हेर्ने बाटो रहेछ त, माथिको झर्ना हेर्ने बाटो।
ए हजुर, यताबाट माथि जाने बाटो रहेछ हजुर।
अँ भरे
गाउँ बस्ती होला त्यही भएर।
माथि त
ठ्याक्कै उहीँ उहीँ झर्नेमा उहीँनिरबाट फोटो खिच्ने बाटो रहेछ सिधा।
त्यही माथि जाँदा रहेछ यताबाट।
अँ यहाँबाट गएर
गाडीको ऊ पनि छ त,
होइन हजुर, त्यो गाडी
खिचाउनु पाए राम्रो हुन्थ्यो।
गाडीको निक छ त।
गाडी त यो गाउँतिर होला।
होइन, माथि यताबाट चाहिँ यता घुमेको छ। यताबाट ट्रकहरू यस्तो गाडी होइन, यहाँ ट्रकहरू यस्तो सामान लिएर जान्छ माथि,
परै जाने बाटो छ भने त
उयो जाने बाटो रहेछ।
ट्र्याक्टर ट्रक त्यस्तो जान्छ।
जाउँ तर त्यहीँ हेर्न गएको कि यस्ता ठाडै भिडमा कहाँबाट गएर जानु अहिले हेरौँ
हजुर,
खै कता लग्यो भने गाडी दुनियाँ बाटो बाटो
त्यहीँ हो कि
ट्र्याक्टरहरू गएको।
पारी कस्तो पहाडको।
ऊ घर तलैबाट पिल्लर उठाएर माथि
हजुर,
अस्ति हामीले यहाँ आउँदा चाहिँ यस्तो अलि अँध्यारो थियो कि उज्यालो थियो?
कहाँ हामी उज्यालै पुगेको त उहाँ
उज्यालै थियो।
साँझ 5 बजेको थियो, यता 5 5:30 हो थियो।
आज खाना खाएको ठाउँसम्म त उज्यालोमा पुगेको हौँ, हामीले फोटो खिचेको हौँ। अँ हो, ऊ अन्धगल्छी भनेको यहीँ अलि अगाडि मम्मी, यहाँ हेर, यहाँ तिमीले हेरिहाल्यो
ए
देखिँदैन क्या
अन्धगल्छी होइ यता
यी हुन् हजुर अन्धगल्छी।
जति अब आँखा लामो अगाडि
ऊ यहाँ त्यो जोर बिजुलीको खम्बानिर छन् सबभन्दा साँघुरो कालीगण्डक यहीँ छन्।
अस्ति हेर्नु त मम्मी छेउमै गएर
हेऱ्यो हेऱ्यो
अस्ति देखाएर नि काली। हो, अनि
अन्त बगेको देखेन, त्यो बगेको
फोटो खिच्न मन छ भने रोकिदिन्छु, नभए लाग्यो।
देखेको नि यी हुन् कालीगण्डक अन्धगल्छी।
पर्दैन बाबु,
मम्मीलाई के छ उता मम्मी?
ठिकै छ।
ऊ अन्धगल्छी लेखाएको छ त्यहाँ, उता
हेर्ने हो अलिक
अँ हो, त्यहाँ देखेकै हो म अस्ति हामीले
रुप्सेन नि यता अन्धगल्छी।
अन्धकार खोलै देखिँदैन, पहाड मात्रै देखिन्छ।
हेरेका हौँ।
कति दगेको छ हेर्नु।
डल्ली यहाँबाट यस्तै यहीँ छन् बुहारी बारी हेर्दा रुप्से झर्ना